Hi everyone, welcome to our channel Creative Yuma. Now आज चाहिँ हामी यो ब्युटिफुल क्रोसेट टप बनाउन गइरहेका छौँ। यो चाहिँ एकदमै राम्रो छ, इजी छ अनि न्यूले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। So if you are new in this channel, please do subscribe, like and comment. नजिकै रहेको बेल आइकनमा पनि थिचेर अल अप्सन पनि थिच्न नबिर्सिनु होला। So now let's start our project.
यो प्रोजेक्टको लागि
अब यो मैले चाहिँ दुई लेनको धागो युज गरेको छु, मरुन कलरको, एज you can C. अनि त्यसपछि हामीलाई चाहिन्छ क्रोसेट हुक। यो चाहिँ मेरो 2 mm को क्रोसेट हुक छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि अब योभन्दा मोटो क्रोसेट चलाउँछु भन्दा पनि पाउनुहुन्छ। योभन्दा सानोले चाहिँ अलिकति टाइट देखिन्छ होइन, अलिकति उयो हुन्छ। नाउ अब एकचोटि अब यसलाई हामी स्टार्ट गर्छौँ। यसरी आफ्नो औँलामा चाहिँ धागोलाई रोल गर्ने, त्यसपछि पहिलो धागोबाट छिराएर नेक्स्ट धागोलाई चाहिँ यसरी क्रोसेट हुकमा तान्ने। सो हामीले नट बनाइसकेका छौँ। अब भने हामी चेन बनाउँछौँ। यो चेन चाहिँ बनाउन सजिलो छ। जस तपाईँहरूलाई यदि केही गरेर कन्फ्युजन कसरी बनाउने भन्ने कुरा जस्तो लाग्यो भने मेरो पुरानो भिडियोहरूमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ मैले इजिली स्लोमा सिकाएको छु। सो यो चेन चाहिँ मैले टोटल 80वटा चेन तान्छु। यो चेन चाहिँ यस्तो देखिन्छ, हेर्नु होला। यो 80वटा चेन तानेपछि चाहिँ म तपाईँहरूलाई फेरि भेट्छु। ओके, मेरो 80वटा चेन चाहिँ भइसकेको छ। नाउ फेरि एड अन दुईवटा म फेरि चेन थप्छु, किनभने यहाँनिर हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अनि हेर्नु है, यो घर चाहिँ दुईवटा घर छोडेर चाहिँ म त्यस पछाडि यसरी डबल क्रोसेट गर्छु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला, दुईवटा घर छोड्ने, I mean दुईवटा चेन छोड्ने अनि त्यसपछि डबल क्रोसेट गर्ने। म चाहिँ यो पछाडिको लुपमा चाहिँ यसरी डबल क्रोसेट गर्नुहोला। फेरि हेर्नु है, यसरी पछाडिको लुपमा, ल यहाँ राम्रोसँग हेरेर राम्रोसँग बनाउनु होला। अनि यो यस्तै गरेर डबल क्रोसेट गर्दै नै जाने हो, पुरै डबल क्रोसेट नै गर्ने हो। यो डबल क्रोसेट चाहिँ लास्टसम्म बनाएपछि म तपाईँहरूलाई फेरि एकचोटि भेट्छु है त। ओके, मेरो डबल क्रोसेट चाहिँ भइसकेको छ। लास्ट मसँग दुईवटा घर बाँकी छ। अब म यो दुईवटा चेनमा यसरी डबल क्रोसेट गर्छु। अनि त्यस पछाडि यो लास्टको एउटा डबल क्रोसेटमा चाहिँ अलिकति थोरै याद गर्नुहोला। यो डबल क्रोसेटमा चाहिँ अघिसम्म चाहिँ हामीले के गरेका थियौँ, एउटा घरमा एउटा मात्रै डबल क्रोसेट गरेका थियौँ। अब यसमा चाहिँ हामी एउटै घरमा सेम लुपमा चाहिँ हामीले 7वटा डबल क्रोसेट गर्छौँ। हेर्नु त, यसले गर्दा 3वटा भयो, 4, 5, 6 अनि 7। एउटै सेम घरमा चाहिँ हामीले यसरी 7वटा डबल क्रोसेट गरिसकेपछि नेक्स्ट घरमा अब जति पनि घरहरू छ त्यति घरहरूमा चाहिँ हामी एउटा घरमा एउटा मात्रै डबल क्रोसेट गर्छौँ। सो यही हो, यो चाहिँ हाम्रो फर्स्ट रो, रो वान भयो। यो रो वानमा चाहिँ हामीले यसरी डबल क्रोसेट गर्दै लाने हो। Then तलसम्म, लास्टको इन्डिङ पार्टसम्म लग्नु भएपछि म चाहिँ त्यहाँ तपाईँलाई फेरि भेट्नेछु। सो मेरो चाहिँ लास्ट पार्ट सकिसक्यो। अब मसँग एउटा मात्रै घर छ। म यसरी एउटा लास्ट घरमा यसरी डबल क्रोसेट गर्छु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। Then chain 2, दुईवटा चेन तानेर त्यसलाई फ्लिप गर्ने। अब चाहिँ भयो हाम्रो रो टूको पालो। रो टूमा चाहिँ सबै सेम नै हो, केही पनि त्यस्तो डिफिकल्ट छैन। यसरी डबल क्रोसेट गर्दै तपाईँ माथिसम्म जानुहोला। अनि त्यसपछि अनि माथि, जुन त्यो हामीले एउटै ठाउँमा 7वटा क्रोसेट गरेको थियौँ नि, त्यो ठाउँसम्म पुग्नुहोला। त्यस पछाडि म तपाईँहरूलाई फेरि भेट्नेछु। म चाहिँ माथि पनि मैले माथिसम्म गरिसकेँ, क्रोसेट गरिसकेँ। अब फेरि त्यस्तै गरेर डबल क्रोसेट गर्नुहोला। 3, यो लास्टको माथिको त्यो जुन टप छ नि, हामीले हेर्नु त 7वटा गरेकोमा पहिला सुरुमा 3वटामा चाहिँ तपाईँहरूले डबल क्रोसेट गर्नुहोला। हेर्नु है, 1, 2 अनि यसले गर्दा 3। सो।
सो यो तिनवटामा डबल क्रोसेट गरिसक्नु भएपछि चाहिँ माथिको अर्को एउटा घरमा चाहिँ तपाईँले फेरि सेम एउटै घरमा अघि न फर्स्ट रोमा गर्नु, रो वानमा गर्नुभएको जस्तै एउटै घरमा सातचोटि, 7 टाइम्स डबल क्रोसेट गर्नुहोला। एउटै घरमा 7 टाइम्स रिपिट भइसकेपछि, डबल क्रोसेट भइसकेपछि अब त्यस पछाडिको नेक्स्ट जुन लुप्सहरू हुन्छ, जुन घरहरू हुन्छ, त्यो घरहरूमा चाहिँ तपाईँले एउटा घरमा एउटा single crochet, sorry double crochet गर्दै तलसम्म जानुहोला। Then फेरि त्यसलाई नै रिपिट गर्दै दुईवटा चेन तान्ने, फेरि रिपिट गरेर सेम माथि प्रोसेसिङ सेम हो, रो वान जस्तै, रो वान रो टू जस्तै नै हो हैन। अनि यही रिपिटलाई यसलाई रिपिट गर्दा गर्दै तपाईँको रो 9सम्म तपाईँले बुन्नुपर्ने हुन्छ। अनि रो 9सम्म बुनिसके पछाडि चाहिँ यो त्यस पछाडि चाहिँ अलिकति डिक्रिज गर्न जान्छौँ हामी हैन। एक्चुअली फेरि तपाईँ राम्रोसँग हेर्नुहोला, don't be confuse, अब धेरै कन्फ्युज हुँदैन। यहाँनिर पछाडि गएपछि त्यसमा दुईवटा चेन तान्ने, दुईवटा चेन तानेपछि फेरि तपाईँले डबल क्रोसेट गर्दै जाने अनि माथि पुगेपछि त्यहाँ फेरि 7वटा डबल क्रोसेट गर्ने। मेरो चाहिँ यो रो 9 कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। 1 2 3 4 5 6 7 8 9। ओके, रो 9 पछाडि है रो 10 को पालोमा, रो 10मा चाहिँ तपाईँले के गर्नुहुन्छ भने पर्छ भने यो जुन हामीले एउटै घरमा 7वटा डबल क्रोसेट गरेको छौँ नि, त्यो 7वटाको ठाउँमा चाहिँ जम्मा 5वटा मात्रै डबल क्रोसेट गर्ने हो। अहिले म तपाईँलाई देखाउँछु, हेर्नुहोला। हामी यहाँबाट बुन्दै जान्छौँ तलबाट, सिमिलर हो, चेन तान्यो दुईवटा, त्यस पछाडि डबल क्रोसेट एउटा एउटा घरमा, प्रत्येक एउटा घरमा एकचोटि एउटा एउटा डबल क्रोसेट गर्दै माथिसम्म पुग्छौँ। अनि म तपाईँलाई फेरि देखाउँछु है त। सो म चाहिँ यहाँ आइसकेँ, मेरो यो यतिसम्म काम मैले बुनिसकेँ। अब भने म फेरि यतापट्टि बुन्दैछु। अब यहाँ हेर्नु है, तपाईँहरू कन्फ्युज नहुनु होला। यो हामीले जुन बनाएको अघि नै हामीले 7वटा एउटै ठाउँमा बनाएको थियौँ भने त्यसमा 3वटाको क्रोसेट गरिसकेपछि लास्टको एउटा टुप्पोमा त्यसरी याद गर्नु कि जुन मिडल हुन्छ नि त्यो बिचकोमा चाहिँ हामीले काम गर्ने हो भन्नाले हामीले क्रोसेट गर्ने हो। त्यो क्रोसेटमा चाहिँ अब अगाडिको 9वटा रोसम्म चाहिँ हामीले 7वटा बनायौँ है, 7वटा डबल क्रोसेट एउटैमा गऱ्यौँ। अब अहिले यो 3वटा, अब यस पछाडिको 4वटा रोमा ल भनेपछि 10 11 12 13, 13वटा 13वटा रोसम्म चाहिँ हामीले एउटा घरमा जस्ट 5वटा मात्रै डबल क्रोसेट गर्छौँ। अघि चाहिँ तल चाहिँ 9वटा रोसम्म चाहिँ 7वटा गरेको थियो भने अहिले चाहिँ 5वटा डबल क्रोसेट गर्छौँ है त। अनि त्यो डबल क्रोसेट गरिसके पछाडि चाहिँ एज it is पहिलाको जस्तो सेम हो, तल एउटा घरमा एउटा एउटा डबल क्रोसेट गर्दै तल लाने, फेरि रिपिट गर्ने, त्यो गर्दै टोटल 13वटा रोसम्म बनाउनु होला। 13 रोसम्म सकिसके पछाडि म तपाईँलाई फेरि भेट्नेछु है त। ओके, सो यो मेरो चाहिँ रो 14 हो है, don't be confuse. म 13वटा मैले कम्प्लिट गरेर म रिपिट भइसकेको छु, मैले रिपिट गरिसकेको छु। अनि यो रो 14 हो। रो 14मा चाहिँ हामीले के गर्ने भने दुईवटामा डबल क्रोसेट गर्ने। Then after that जुन हामीले एउटा घरमा 5वटा गरेको थियौँ रो 13सम्म, त्यो 5वटा गरेको ठाउँमा चाहिँ जस्ट 3वटा मात्रै डबल क्रोसेट गर्ने, एउटै घरमा 3वटा मात्र है। याद गर्नु होला है राम्रोसँग, फेरि रिपिट गर्छु, एउटामा 3वटा। र यो चाहिँ रो 14 भयो। अनि हामी रो 15सम्म चाहिँ यही मेथडलाई फलो गर्छौँ। 1 देखि 9सम्म 7वटा, अनि त्यसपछि 10 11 12 13मा 4वटा, 14 र 15मा 3वटा मात्रै, याद गर्नु होला है त यो चाहिँ। सो रो 15 र रो 15 सके पछाडि चाहिँ म रो 16मा माथिसम्म बुनेर लिएर आउँछु। हेर्न सक्नुहुन्छ मैले यो रो 16 है, यो रो 16मा चाहिँ मैले जम्मा जम्मी 91वटा चेन, सरी 91वटा घरमा चाहिँ यसरी डबल क्रोसेट गरेको छु। अब भने चाहिँ रो 17को पालो है। रो 17मा चाहिँ यसरी दुईवटा चेन तान्नु होला। Then after that flip, अनि फ्लिप गरिसके पछाडि अब चाहिँ हामी डिक्रिज गर्छौँ। हेर्नु होला है, डिक्रिज गर्छौँ। यसलाई चाहिँ यो घटाउँदै लाने अब चाहिँ, किनभने हामीलाई बढी पछाडिको भागको यो काखी साइडको भाग बनाउने हो। यो एउटामा यसरी तान्ने, फेरि हेर्नु होला है त एकचोटि। यो फर्स्ट घरमा चाहिँ हामीले एउटा धागोलाई पुल ओभर गऱ्यौँ अनि अर्को घरमा नेक्स्ट घरबाट नेक्स्ट घरमा पनि यसरी धागोलाई तान्ने अनि दुईटामा तान्ने, दुईटामा तान्ने। यो चाहिँ हाम्रो डिक्रिज गरेको हामीले। अब रेस्ट अफ the भएभरको सबै घरहरूमा चाहिँ डबल क्रोसेट मात्रै गर्ने, एउटा घरमा एउटा डबल क्रोसेट गर्ने। यो रो 17 भयो। रो 17 पछि म रो 18 को यहाँ माथि आइसके पछाडि यो रो 17 पुरै बनाउँछु अनि फेरि अनि त्यसपछि माथि आएर रो 18 को माथि आएर चाहिँ म तपाईँहरूलाई फेरि भेट्छु। ओके, हामी चाहिँ रो 18मा छौँ। रो 18मा चाहिँ अब लास्टमा हामी यसरी डिक्रिज गर्छौँ है। यो चाहिँ रो 21सम्म चाहिँ हामीले डिक्रिज गर्ने हो। हेर्नुहोस् है, म चाहिँ यसरी 21सम्म गर्छु। तपाईँहरूलाई चाहिँ अझ पनि तल डिक्रिज गर्न मन लाग्छ भने एज you can तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो लास्टमा चाहिँ हेर्नु है, यसरी दुईटामा चाहिँ हामीले डिक्रिज गर्ने। फेरि हेर्नु है त एकचोटि, म राम्रोसँग तपाईँलाई देखाउँछु। लास्टको दुईवटा घर मात्र बाँकी छ हामीसँग, एउटा दुईटा। सो यो दुईटा घरमा चाहिँ हामीले यस्तो गरेर तान्यो, फेरि अर्को घरमा नेक्स्ट घरमा यसरी तान्ने, then pull over दुईटामा, दुईटामा फेरि तान्ने है। यो चाहिँ हाम्रो डिक्रिज भयो। सो यो चाहिँ हामीले 21 रोसम्म, रो 21सम्म हामीले चाहिँ यसलाई रिपिट गर्छौँ। यो चाहिँ फेरि हेर्नु होला, यसरी दुईटामा तान्यो, दुई फेरि तान्यो, दुईटामा अनि दुईटामा, यस्तो गर्दै यो चाहिँ डिक्रिज भयो। यो चाहिँ रो 21सम्म चाहिँ हामी डिक्रिज गर्छौँ। सो म चाहिँ अन्तिममा छु, यहाँ हेर्न सक्नुहुन्छ मैले अलरेडी डिक्रिज गरिसकेँ। यो मेरो 16, 17, 18, 19, 20, 21, 21 रोसम्म मैले डिक्रिज गरिसकेँ। अब भने 22को पालो। 22मा चाहिँ no decrease, no increase, no decrease है। हामी केही पनि घटाउँदैनौँ, घरहरू घटाउँदैनौँ, सिधै सबै घरमा डाइरेक्ट नै हामी डबल क्रोसेट गर्छौँ। Chain 2 and double crochet in each of the hole है। यो जब सबै घरहरूमा चाहिँ हामी एउटा एउटा घरहरूमा चाहिँ डबल क्रोसेट गर्छौँ। सो यो चाहिँ म तपाईँहरूलाई इजी टु रिमेम्बर होइन। सो मैले चाहिँ यो अलिकति मोटो ज्यानलाई बनाएको भएर चाहिँ मैले चाहिँ डिक्रिज पछाडिको है, जुन हामीले घर घटायौँ त्यो पछाडिको चाहिँ जम्मा जम्मी 25वटा रो अनि बनाएको छु। तपाईँहरूले चाहिँ अब यदि के गरेर तपाईँहरूलाई थोरै बनाउनु मन छ भने, सानो बनाउनु मन छ भने घटाएर बनाउन सक्नुहुन्छ। र यसरी मैले यान काटेर तानेँ। यो चाहिँ मेरो एउटा पार्ट चाहिँ रेडी भयो। मैले फेरि पनि भने डिक्रिज पछाडिको चाहिँ 25वटा रो चाहिँ मैले बुनेको छु। अनि त्यस पछाडि अनि अलिक पातलो मान्छेलाई बुन्नुहुन्छ भने चाहिँ तपाईँहरूले डिक्रिज पछाडि 20वटा रोसम्म पनि बुन्नुहुँदा हुन्छ। हो, सेम यही प्याटर्न फलो गर्नु भएर नेक्स्ट साइड पनि बुन्नु होला। नेक्स्ट साइड पनि तपाईँले बुन्नु भएपछि चाहिँ यसलाई चाहिँ यसरी हामीले बिचबाट जोइन गर्छौँ। जोइन गरिसके पछाडि यो चाहिँ हाम्रो अगाडिको पार्ट हुन्छ है, अनि पछाडिपट्टिको चाहिँ पार्ट चाहिँ हाम्रो गर्न बाँकी छ। ओके, सो यो चाहिँ फेरि तपाईँहरूले कन्फ्युज नहुनु होला। यो चाहिँ मेरो त्यो धागो नै अलरेडी किन्दै यस्तो फोको फोको थियो, त्यही भएर मैले यो चाहिँ पछाडिको पार्ट बनाएँ। अनि यतापट्टि पनि पछाडि, अब जुन यो पछाडि पछाडि तपाईँले भित्रपट्टि राख्ने भाग हुन्छ नि, त्यो भागलाई चाहिँ यसरी पछाडिपट्टि पारेर हामीले जोइन गर्ने हो। यो जोइन गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यसरी धागोलाई राख्ने, हाम्रो क्रुसलाई यसरी राख्ने, यता पनि अर्कोपट्टि पनि राख्ने, त्यस पछाडि त्यहाँ चाहिँ हामीले धागो तान्ने भन्नाले नयाँ धागोलाई एट्याच गर्ने। हेर्नु है, हामीले अघि नै जुन काटेको धागो छ, यार्न छ, त्यो धागोलाई चाहिँ हामीले यसरी हाम्रो क्रोसेट हुकमा फसाएर यसरी तान्ने। तानिसकेपछि एउटा चेन तान्ने। त्यो चेन तानेपछि चाहिँ यो हामीसँग काम घरमा चाहिँ दुईवटा धागो हुन्छ, दुईवटा साइड हुन्छ। सो त्यो साइडमा चाहिँ अगाडि र पछाडि हुन्छ, हेर्नु दुईवटा हुन्छ। त्यो दुईवटामा चाहिँ यसमा चाहिँ पछाडिको भाग मात्रै तान्ने अनि अर्कोमा चाहिँ अगाडिको भाग मात्रै लिने। यसरी यो दुईवटा भाग लिइसके पछाडि चाहिँ हामीले धागोलाई तानेर यसमा सिङ्गल क्रोसेट गर्ने। सेम हो प्रोसेस। तपाईँलाई कतिको ओपन मनपर्छ त्यो ओपन अनुसारले तपाईँले तान्न सक्नुहुन्छ। त्यो भागलाई चाहिँ यसरी, यो भागलाई चाहिँ यसरी मजाले सिङ्गल क्रोसेट गर्दै गर्दै बुन्दै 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 माथिसम्म पुग्नु होला है त।
सो यही मेथडबाट हेर्नुहोस् है, अगाडिको घर अगाडिको चेनमा चाहिँ अगाडिपट्टिको पार्टमा चाहिँ पछाडिपट्टिको लुप अनि पछाडिपट्टिको पार्टमा चाहिँ अगाडिपट्टिको लुपलाई लिएर यसरी सिङ्गल क्रोसेट गर्दै जाने। म माथिसम्म बुन्छु। मैले चाहिँ टोटल 85वटा चेन घरहरूमा चाहिँ यसरी बुनेको छु। सो यो चाहिँ मेरो 85 हुन्छ। अनि यदि तपाईँहरूलाई चाहिँ ओपनै मनपर्छ, तपाईँहरूले अलिकति ओपन लगाउन सक्नुहुन्छ भने चाहिँ त्योभन्दा कम पनि बनाउन सक्नुहुन्छ। Then chain 1 अनि त्यसपछि कट the yarn अनि पुल ओभर थ्रु। यो चाहिँ हाम्रो अगाडिको पार्ट हामीले जोइन गऱ्यौँ। यो जोइन गरिसकेपछि यो चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् है, यो चाहिँ यस्तो देखिन्छ। सो यो चाहिँ हाम्रो ब्रेस्ट साइडको हो। अनि कोही कोहीलाई चाहिँ अब अलिकति लङ भन्नाले ओपन मनपर्ने भएर त्यहाँबाट तपाईँहरूले अलिकति कमसम्म बनाउन सक्नुहुन्छ। अब म चाहिँ अलिकति ओपन नलगाउने भएको भएर मैले चाहिँ त्यति धेरै ओपन बनाइनँ। अब यसमा चाहिँ तपाईँहरूले यो चाहिँ हाम्रो अलमोस्ट रेडी भइसकेको अवस्था हो। अनि यसमा चाहिँ अब हामीले छेउछेउमा सिङ्गल क्रोसेटहरू गर्नुपर्छ। यो चाहिँ मैले अलिक मोटो ज्यानको लागि बनाएको हो, मैले फेरि पनि भनेँ होइन। तपाईँहरू चाहिँ अलिक पातलो ज्यानको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो जुन डिक्रिज पछाडिको भाग छ त्यसलाई चाहिँ अलिकति स्मल बनाउने हो, त्यो चाहिँ पातलोको ज्यानको लागि चाहिँ बेस्ट हुन्छ। अनि यो चाहिँ मेरो यस्तो देखिएको छ, हेर्नु होला। अब चाहिँ भने हामी यता पछाडिपट्टि सबै वरपर सिङ्गल क्रोसेट गर्छौँ। सिङ्गल क्रोसेट गरेर अनि त्यस पछाडि हामी त्यसलाई फिनिसिङ लुक दिन्छौँ। यहाँ चाहिँ तपाईँले हामीले यो चाहिँ यसरी वरिपरि के सबै यो मैले जति पनि देखाइरहेको छु वरिपरि चाहिँ हामीले सबैमा चाहिँ सिङ्गल क्रोसेट गर्ने हो। सिङ्गल क्रोसेट गर्दाखेरि चाहिँ यसरी धागोलाई हामीले पहिला सुरुमा हाम्रो हुकलाई छिराएर अनि यसमा धागो तान्ने, यसरी धागो तानेर त्यसपछि चेन 1 अनि अर्को नेक्स्ट घरमा चाहिँ यसरी हामीले एउटा धागो तानेर यसलाई सिङ्गल क्रोसेट गर्ने। सो इच एन्ड एभ्री घरहरूमा चाहिँ यो चाहिँ सिङ्गल क्रोसेट तपाईँले गरेर पुरै होलमा घुमाउनु होला। अनि म पनि त्यस्तै गर्छु। यो मुनिपट्टिकोमा चाहिँ अलिकति ट्रिकी हुन्छ, त्यो ट्रिकी त तपाईँहरूले इजिली ट्याकल गर्नु सक्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो मजाले सर घरै देखिन्छ कि त्यो घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्दै तपाईँले पुरैमा बुन्नु होला। अनि त्यसपछि हामी फेरि भेटौँला। देख्न सक्नुहुन्छ म चाहिँ लास्टमा पुगिसकेँ। अब मसँग धेरै घर बाँकी छैन। म यसरी सिङ्गल क्रोसेट सबै घरमा सिङ्गल क्रोसेट गर्छु। अनि त्यसपछि यो सिङ्गल क्रोसेट गरिसके पछाडि चाहिँ अगाडिको जुन त्यो हामीले जहाँ स्टार्ट गरेको थियौँ त्यहाँ चाहिँ यसरी एउटा चेन तानेर त्यहाँ पुगेपछि चाहिँ हामी यसरी धागोलाई कट गरेर अनि तान्छौँ। ओभरअल हाम्रो यो बुन्ने जति चाहिँ सकिसकेको छ। अब काम रहेको छ यस्तो हाम्रो स्ट्र्याप बनाउने बाँकी छ। स्ट्र्याप बनाइसके पछाडि हाम्रो जुन यो चाहिँ रेडी हुन्छ, त्यो चाहिँ ब्रिड गर्ने हो भन्नाले हामीले कपालहरू बाट्छौँ नि, सेम कपाल बाट्ने जसरी नै ब्रिड गर्ने हो। अनि त्यहाँ राखेर तानेर अनि हामी ब्रिड गर्छौँ है। यो चाहिँ ठ्याक्कै त्यो चेस्टको माथिपट्टिको भागमा चाहिँ हामीले यसरी धागोलाई ब्रिड गर्ने हो। धागो चाहिँ एउटा मात्रै सिङ्गल धागोले राम्रो देखिँदैन। सो त्यो धागो चाहिँ लगभग लगभग केही नभने 1 देखि 1.5 मिटर जति लामो बनाएर हामीले त्यो धागोलाई यसरी डबल टेपर बनाउँछौँ है। सो मैले चाहिँ यो 7 टाइम्स बनाएको छु, 7 टाइम्सलाई डबल गरेको छु, 7 चोटि भनौँ न। अनि त्यस पछाडि यो डबल गरेको धागोलाई चाहिँ हामी यसरी आफ्नो जुन चेस्टको साइज बनाएको छ, चेस्टको साइडको माथिको भागमा चाहिँ यसरी हामीले क्रोसेट हुक छिराएर त्यो धागोलाई तान्ने हो। अनि त्यो धागो तानिसके पछाडि चाहिँ अनि एउटापट्टि चाहिँ हामीले जम्मा जम्मी 4वटा, मेरोमा चाहिँ एउटामा 4वटा, एउटामा 5वटा, एउटामा 5वटा गरेर उयो भएको छ, पुगेको छ धागो होइन। यसमा चाहिँ यो ओपन, यो क्लोज भागलाई चाहिँ हामी यसरी ओपन गरिदिन्छौँ तलपट्टिको, किनभने हामीलाई ब्रिड गर्न सजिलो हुन्छ। अनि यसलाई चाहिँ 4वटा, एउटापट्टि चाहिँ 4वटा धागो छुट्याउने, त्यसपछि अनि अर्कोपट्टि पाँच पाँचवटा, दुईवटामा चाहिँ पाँच पाँचवटा धागो छुट्याएर सेम कपाल बाटेको जस्तै नै बाट्छौँ हामी। अनि यो बाट्ने चाहिँ तपाईँले पुरै गर्नुहोला, अनि नेक्स्ट साइडमा पनि तपाईँले त्यस्तै गरेर बाट्नुहोला।
दुइटै साइडमा बाटिसक्नु भएपछि हामी त्यो धागोलाई, बाटेको धागोलाई चाहिँ पछाडिपट्टि कसरी एट्याच गर्ने भन्ने कुरामा हामी हेर्छौँ, काम गर्छौँ। त्यस पछाडि हाम्रो लगभग लगभग हाम्रो ड्रेस चाहिँ रेडी हुन्छ। सो मैले चाहिँ यसरी ब्रिड गरिसकेँ। मेरो दुइटै साइडमा मैले ब्रिड गरिसकेको छु। अर्को साइडमा पनि ब्रिड भइसकेको छ मेरो चाहिँ। यो चाहिँ हाम्रो अगाडिको भाग। अब भने चाहिँ हामी यहाँ पछाडिपट्टि एट्याच गर्छौँ। त्यो जुन हामीले ब्रिड गरेको धागो छ त्यो धागोलाई चाहिँ हामीले यसरी पछाडिपट्टि एट्याच गर्ने हो। अनि त्यसपछि त्यो एट्याच गरेर चाहिँ हामीले क्रिस क्रस गर्दै हामी उता बुन्छौँ। अनि यो हामीले बुनेको 10वटा घर यता काउन्ट गरेर चाहिँ यसरी हामीले यहाँनिर हाम्रो धागोलाई एट्याच गर्छौँ र अगाडि पछाडि फेरि यसरी मिलाएर तान्छौँ। तपाईँहरू पनि त्यस्तै गर्नुहोला, हेर्न सक्नुहुन्छ है। मैले चाहिँ 10वटा घरको यता तानेको छु, यता पनि सेम गर्नुहोला। यो यसरी 10वटा घर यता गरेको छ भने यता पनि 10वटै घर गर्नुहोला, किनभने यदि तपाईँहरूले त्योभन्दा थोरै गर्नुभएको छ भने उति नै गर्नुहोला, उही अनुसारले गर्नुहोला। त्यो भयो भने चाहिँ बराबर हुन्छ अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ भनौँ न, एउटा इभन देखिसकेपछि राम्रो पनि देखिन्छ, आउटलुक पनि। ओके ल, सो मैले यसरी यताबाट दुई साइडबाटै धागोहरू यसरी तानेको छु। अनि यो तानिसके पछाडि चाहिँ अब यसलाई चाहिँ हामी क्रिस क्रस गर्छौँ। हेर्नु है, यो चाहिँ धागोलाई हामीले यसरी क्रिस क्रस गरेर ठ्याक्कै त्यहाँ एट्याच गर्छौँ। अनि त्यसपछि नै फेरि तलपट्टि सेम त्यो हामीले जुत्ताको लेस बाँधेको जस्तै गरेर चाहिँ हामीले त्यसलाई एट्याच गर्छौँ। यो सबै एट्याच गरेर मैले तलसम्म बनाइसकेपछि चाहिँ हेर्नुहोस्, यो चाहिँ यस्तो देखिन्छ। यो चाहिँ हाम्रो यसो क्रिस क्रस देखिन्छ। अझ मैले धागो अलिकति छोटो बनाएको छु, तपाईँहरूले अलिक लामो बनाउन पनि सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो अब रेडी भयो। अनि यसलाई चाहिँ बनाउन एकदमै इजी छ। अनि तपाईँहरूले कस्तो एकदम बडीमा फिट पनि छ, राम्रो छ। मलाई चाहिँ एकदमै पर्सनली मन परेको, तपाईँहरूलाई पनि I hope मनपर्छ। अनि त्यस पछाडि यो चाहिँ बनाउन एकदमै तपाईँहरूले पनि सक्नुहुन्छ। If you are new, तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने please do like, share, subscribe गर्न नबिर्सिनु होला। अनि त्यस्तै गरेर तपाईँको बेल आइकनमा, नजिकै रहेको बेल आइकनमा थिच्न पनि नबिर्सिनु होला। यो चाहिँ लुक्स वाइज पनि एकदमै राम्रो छ। So don't forget to like, comment and share. So for now, bye bye everyone.